अमेरिकामा एक्स खरिद गर्दाको समय सम्झौँ, इलन मस्कले।
इलन मस्कले, हजुर।
उहाँलाई त्यति बेलाको ट्विटर खरिद गर्ने बेलामा मूल्य चाहिँ अवमूल्यन गरेर झारेर कर चाहिँ तपाईँ छलेको होइन, अर्थात् राज्यलाई हानि पुर्याएको आरोप लाग्यो, तर उहाँलाई थुनिएन, पेनाल्टी तिराइयो।
थुनिएन,
अर्को तपाईँ फेसबुकमै आउनुहोस्, जुकरबर्गलाई, अमेरिकी संसदमा उहाँले गएर बयान दिनुपर्ने, धेरै प्रश्नहरू सामना गर्नुपर्ने त्यो अवस्था बन्यो, तर उहाँलाई थुनिएन।
जुकरबर्गलाई, हजुर। थुनिएन, सही कुरा।
हो, तर नेपालमा चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ धर्म कमाउनु चाहिँ धर्म हो क्या, गलत रूपमा नकमाउ त भन्ने हो, तर काहीँ न काहीँ केही तलमाथि भइरहेको हुन्छ। त्यो भएपछि उनीहरूलाई समाउने हो, उनीहरूलाई तिर्न लाउने हो, तर व्यवसाय गर्न दिने हो, थुन्ने होइन, उनीहरूको हातमा हत्कडी लाउने होइन भन्छन् क्या।
यसमा चाहिँ एक्ज्याक्टली, हजुर। त्यसको त म पनि एकदम पूर्ण रूपमा विरोधी हो। त दुईवटा कुरा छ।
तर अहिले चाहिँ त्रसित
होइन, यस्तो छ, फाइनेन्सियल क्राइमलाई चाहिँ पिनलाइज गर्ने हो, हाम्रो स्पष्ट नीति छ त्यसमा चाहिँ, ढुक्क भएर बस्नुहोस्।
करेक्ट,
त्यसमा प्राइभेट सेक्टरलाई पनि हामीले चाहिँ र बुझ्नु भएको छ, बुझ्नुपर्ने प्राइभेट सेक्टरका साथीहरूले चाहिँ बुझ्नु भएको छ। मैले मल्टिपल इन्गेजमेन्ट गरिसकेको छु होइन। फाइनेन्सियल क्राइम त हुनसक्छ नि, जानेर नजानेर, इन्टेन्सनली अनइन्टेन्सनल, त्यसको चाहिँ राज्यले भन्छु पेनल्टीबाट लिने हो, फाइन तिराइदिउँ न। जस्तो अमेरिकामा 60 माइल्स पर आवरको लिमिट छ, तपाईँ चाहिँ 70 गर्नु भने एक माइल बराबर $15 तिर्नुहुन्छ क्या। एकचोटि तपाईँले त्यो $200-300 तिरेपछि अर्कोचोटि तपाईँ
तपाईँले कस्तो सम्झाउनु भयो भने, तपाईँ न्यु जर्सी आउँदै थिएँ होइन, तपाईँ भर्जिनियाबाट जस्तो लाग्छ मलाई होइन।
हो होइन, हजुर,
अनि बाटोमा हामी हाम्रो हिसाबले गफ गर्थ्यौँ, साथी गाडी चलाइरहनु भएको थियो होइन, हामी हाम्रो हिसाबले आइरहेको थियौँ।
हजुर।
तर यहाँ नेपालमा जस्तो हुँदैन नि त, त्यहाँ त प्रहरीको गाडी त तपाईँको गाडीको पछि पछि आउने हो, जब प्रहरीको गाडी मेरो पछि पछि छ भन्ने तपाईँ कन्फर्म भएपछि तपाईँले रोक्ने हो, होइन, उसले रोक पनि भन्दैन नि त, रोक्ने हो।
आउने हो, एक्ज्याक्ट। रोक्नु पर्यो, भन्दैन, रोक्ने हो।
त्यसपछि ऊ झ्यालमा आउँछ, झ्याल पनि खोल्नुभन्दा अगाडि उसले भन्छ होइन, त्यस पछाडि हामीलाई उसले भन्यो तैँले चाहिँ लिमिट क्रस गरिस् होइन, हामी 65 60कोमा रहेछौँ, हामीले कहीँ चाहिँ 70 जति गाडी चलाएछौँ।
आउँछ, भन्छ, हो नि। गरिस् भने
अनि उसले भन्यो, हामीले होइन, हामीले देखेनौँ भन्यौँ, होइन, उसले हामीलाई चिट दियो $250 होइन।
देखेनौँ अनि ल हेर्नु न,
र उसले के भन्यो भने तँ तिर्नु अगाडि तँ यसमा असहमत छस्
भने you can go to the local court, yes,
right, you can go to the court. System चाहिँ त्यसरी बिल्ड
हो। अब म फेरि तपाईँको एन्सर, क्वेसनको एन्सर गर्छु। त्यही भएर हामीले चाहिँ हाम्रो अहिले फोकस, मेरो पनि एज अ ल मेकर फोकस र यो गभर्मेन्टको फोकस नै चाहिँ रुल्स बेस्ड इन्स्टिट्युसनलाई चाहिँ हामीले इम्बोल्डन गरौँ। हाम्रो सोसाइटीमा विगत 35 वर्षदेखि नभएको त रुल अफ ल हो नि त, एब्सेन्स त त्यो हो नि त।
रुल अफ ल पनि कस्तो भने डिफ्रेन्सेस इन
तपाईँको डिफ्रेन्सियल भयो एउटा, र अर्को कुरा चाहिँ अनुहार हेरेर, एफिलिएसन हेरेर चाहिँ होइन, तपाईँको त्यो उसको चाहिँ त्यो क्राइम अथवा त्यो एक्टको चाहिँ मेरिट भन्दा पनि बियोन्ड गएर चाहिँ भएको त्यस।